10 लाख, 10 लाख, 50,000, 8 लाख।
8 लाख, 8 लाख। Hello everyone, welcome back to my another vlog. It's me Prakash. आज हामी चाहिँ ओसानमा यस्तो महँगो साइकल पसल छ अरे होइन, यति महँगो महँगो साइकल छ अरे, त्यहाँ जाँदैछौँ। अनि त्यहाँ जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा खतरा कुरा देखाउँछु। के हो भने this is my second hand cycle. Okay, साथीहरूको देखाउँछु ल। ओके, साइकल चाहिँ साथीहरूको चाहिँ टायर यति सानो यत्रो छ होइन, यत्रो। ओ भाइ साहब, मेरो यो नयाँ साइकलको चाहिँ यति ठुलो। ओहो हो। ओके, यो साइकल कसरी, ओके, अनि यो साइकल कसरी लिएको भन्ने कुराहरू यस्तो इन्ट्रेस्टिङ स्टोरी छ। यो चाहिँ म बाटोमा जाँदा जाँदै बताउँछु तपाईँहरूलाई होइन। अब केटाहरू चाहिँ रेडी हुँदैछ, म पनि लगभग साइकल निकाल्थेँ, उता पछाडि पछाडि राखेको थियो, साइकल निकालिदिएको छु। एकजना साथीले चाहिँ उतैबाट लिएर आउँछ, उताबाट लिएर आउँछ, उता बस्छ एकजना साथी होइन। ब्लग स्टार्ट गर्नुभन्दा अगाडि तपाईँ यस्तै ब्लगहरू हेर्न चाहनुहुन्छ अथवा कोरियामा भएका नेपालीहरूको लाइफस्टाइलको बारेमा हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। So let's get start. हामी चाहिँ हिँडिसक्यौँ होइन। आज चाहिँ कहाँ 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 पुग्ने हो केटा? त्यो ओसानको अन्डरग्राउन्डमा चाहिँ यस्तो बबाल ठाउँ रहेछ होइन, त्यहाँ जाने प्लान गरेको छौँ हामीले चाहिँ। अनि यो फोनलाई चाहिँ यसो बन्द गरौँ। भ्यू कस्तो देखिरहेको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् होइन। अनि यो चाहिँ अलिकति गियरलाई चाहिँ अलिक बढाउनु पर्यो। झाप्प। यो साइकल चाहिँ होइन, बेसिकली म यो साइकलको बारेमा अलिकति भनिदिन्छु। यो साइकल चाहिँ यदि नयाँ किन्यो भने 1,20,000 हो कि 1,30,000 नेपाली पर्छ अरे। के छ?
그럼 티 깎아줘. 싼 건데. 안 돼, 깎는 거는. 그 가격 알잖아.
5만 원 정도
야, 이거 어떻게 5만 원 깎아줘. 안 돼.
एक हप्ता ट्रायल लिएर अनि यसमा चाहिँ सब आएको कि यो ग्लोभ्सहरू अनि हेलमेट पनि छ होइन। अनि त्यसपछि त्यो टुल्सहरू छ, त्यो बिग्रियो भने बनाउने, तर अलिक गाह्रो गाह्रो रहेछ। आज चाहिँ म यो टेस्ट ड्राइभ गरिरहेको छु। फेरि पनि कहाँ गयो केटाहरू? साइकल रोकियो जस्तो छ फेरि।
अब कतिको महँगो पर्छ त्यो गियर।
एफेर गरेर सोधौँ।
गियर लिएर आउनु
सोधेर लिएर आउनु, त्यो अर्को लिएर आउनु नि त गएर। त्यसको नि ब्रेक यताउति बनाउनु छ, त्यसैलाई बनाएर यसलाई फालिदिएर त्यही चलाउँदा नि हुन्छ।
खत्तम पार्यो यार।
लिएर आउनु नि त, यतै बस्छौँ
हामी। त्यो ल गाडी आएको छ है। कस्तो त्यो हामीले टाइट गर्नु नपर्ने हो, नगर्नु पर्ने क्या, धेरै टाइट गऱ्यौँ कि होइन। अँ यार, लास्ट तानेपछि नि के हुन्छ, भाँच्यो, गेरै भाँच्यो।
गियर भाँच्यो?
अँ यार।
त्यो मिल्न त मिल्छ टाइट चाहिँ।
रुमबाट पानी नखाने अनि यतै चोकमा आएर सियुबाट पैसा तिरेर किनेर खाने चलन चाहिँ हाम्रो छ। अब चाहिँ अझै यही हो, हामी त लाग्यौँ। अनि अब हामी चाहिँ बब्बाल स्पिडमा चाहिँ गाइज, यो चाहिँ हामीले ओटीको बेला खाने रेस्टुरेन्ट हो। यहाँ खाना खुवाउँछ होइन। यो चाहिँ नेपाल कोरियामा आइसकेपछि आज इपिएस वर्करहरूलाई चाहिँ यदि कम्पनीहरूले चाहिँ बाहिर खाना खुवाउँछ नि, त्यस्तै सिक्ताङहरू हुन्छ, त्यस्तामा ल्याउँछ, खाना खुवाउँछ होइन। अब त्यहाँ पनि यो सिक्ताङ पनि अलिकति 4-5वटा छ, कम्पिटिसन छ भने चाहिँ अब राम्रो खुवाउने रहेछ। यदि टेन्डर पारेर, कम्पनीको टेन्डर पारेर चाहिँ सिक्ताङ बनाएको छ भने त्यहाँ चाहिँ खत्तम खाना खुवाउँछ अरे होइन। त्यो चाहिँ मेरो अस्ति नै पहिलाको भिडियो प्यानल बनाउने कम्पनीको त्यो भिडियो हेर्नुभएको छ भने त्यो कम्पनीमा चाहिँ खत्तम खाना खुवाउँथ्यो अरे होइन। एकजना इलामको प्रेम दाई भन्ने हुनुहुन्थ्यो, त्यो दाईले त्यहाँ चाहिँ लगभग 4 वर्ष काम गर्नुभयो, दुब्लाएर यस्तो लुरे हुनुहुन्थ्यो, खाना राम्रो थिएन अरे, सुताइ पनि राम्रो थिएन। प्यानल कम्पनी भनेपछि एकदम ठुल्ठुला हेभी हेभी काम गर्नुपर्ने, गाह्रो थियो रे त्यो चाहिँ होइन।
No, I won't. The tales of old Tobacco Road. Yeah, old Tobacco Road. Granddaddy tell it, well yes he is now. Tell it, can't forget, nah, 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 can't forget the stories. Old Tobacco, yeah, old Tobacco Road.
ठुलो पाङ्रो भएको त झ्याक्दो रहेछ यार लास्ट यार। ठुलो पाङ्रो त नझ्याक्ने हो नि त होइन र।
Uncle Jimmy Lee, he rode a horse named Pride, galloped through the
म चाहिँ खास ड्रोन उडाउँला भनेर ड्रोन पनि लिएर आएको यार। अब यो सिटीतिर गएपछि त चाहिँ ड्रोन उडाउनै पाइँदैन नि त।
trails from the mountains high to the river.
खल्टा खुल्टी त ओहो हो हो। मैले नेपालमा यति ठुलो टायर भएको साइकल त चलाएको थिएन यार, त्यही पनि माका त्यही पनि यहाँ चलाएको यहाँ त बहुत लास्ट ढाक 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 गर्दो रहेछ यार, पुरै झ्याक्दो रहेछ यार। माछालाई यहाँ बाटो जाम गरेर के बसेको छ नि यहाँ?
अगाडिको ब्रेक मात्रै हो, म त यस्तो अन्त पल्टिन्छु फेरि।
किन सातो गयो भने के को जाम?
अगाडिको ब्रेक मात्रै हो कि पछाडिको ब्रेकै लाग्छ।
ए झाप्पा त्यो गाडी पार्किङ गरेको छैन यार मासला।
Through the running high, I listen close, little cowboy leaning tight. Granddaddy's voice in the flickering light.
यहाँनिर आउँदा चाहिँ ल विदेशमा छु है भन्ने जस्तो हुने रहेछ यार होइन। ठ्याक्कै यहाँ ल म विदेशमा छु है भन्ने जस्तो
बिल्डिङ सिल्डिङ देखिन्छ।
बिल्डिङ यहाँको अलिकति बाटो हेर्दा हाम्रो नत्र हाम्रो कम्पनीतिर बस्यो भने त हाम्रो रुमतिर त खेत छ नेपाल जस्तो लाग्ने यार।
बारी बारीहरू बाटो
बाटो पनि नेपालको जस्तो अलि टेढेमेढे। त्यहाँ जाम त्यहाँ ओ 29 सेकेन्ड रहेछ, 29 सेकेन्ड रहेछ जाम, 26 सेकेन्ड जाम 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 सोल्टी जाम, 20 सेकेन्ड 20 सेकेन्ड 17 16 सेकेन्ड 15 सेकेन्ड पुगिँदैन जस्तो त यार मा। ओहो कटियो यार, कटियो कटियो। ओ खासै यो लाइन छ नि, यो चाहिँ साइकल हिँड्ने बाटो हो होइन।
के अरे
यो मेरो साइकलले पनि यार अलिकति त्यो सेटिङ चेन लुज भयो जस्तो खेटे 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 हानिरहेको छ यार।
त्यहाँको अनि देखाउनु न तपाईँ।
मैले पनि देखाउनु पर्ला।
मैले त ब्रेक फुल लाग्छ तर लागिएको छैन, यहाँ पनि थाहा हुँदैन।
जाम पऱ्यो नि त यार guys.
Nah, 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 can't forget the stories. Old Tobacco, yeah, old Tobacco Road. Come on, Uncle Jimmy Lee had a heart full of charm. When any cowgirl cracking that smile, smile. I run the sheriff never came to any harm, no, no. Yet loved by everyone, he had his own style. Jimmy Lee was quick with a gun and whip. A legend.
यतैबाट वारीघाट गयो भने भयो, पारीघाट गयो भने भयो, तर यहीँ त हामी उता भयौँ पारी साइड आउनु।
हामी यही वारी भइदियो भए बहुत ठिक हुन्थ्यो यार।
यतैबाट पनि छिर्नु मिल्छ क्या है, यतैबाट नि यहीँबाट पनि छिर्नु मिल्छ होला कि।
झर्नी कहाँबाट रहेछ र केटा?
एउटा यताबाट छ
छ नि।
त्यहाँ हो। पहिला ग्यारेजमा जाने कि ग्यारेजमा नजाने? अहिले जाउँला। ए यहाँ त काइदा रहेछ।
त्यो त वही ओह्राला खतरा खतरा झारी। चलाएर झारौँ, चलाएर झार्नु सकिन्न, चलाएर झार्नु सकिन्न,
यिनी कबाड साइकल अनि चलाएर झाऱ्यो भने त अनि
चलाइदिन्छु मैले अहिले। मोटो टायर भएर नि तपाईँले चलाएर हान्थेँ, चलाएर मानेन।
हिँड हिँड।
रेकर्ड गर्नु।
Granddaddy tell, oh yes he is now.
ओ भाइ साहब, ल जाउ त, साइकल छिर्छ कि नै? जाउ न।
किन
ओहो ओहो,
हो कहाँ पाइँदैन।
ग्याप छ।
Yeah, on the back road. Uncle Jimmy Lee, he rode a horse named Pride, galloped through the Carolina night, knew every trail where to run and hide.
रात परिसक्यो। अब हामी अब यो साइकल, त्यो सुरजको साइकल बिग्रिएको थियो होइन, त्यो साइकल बनाउनको लागि चाहिँ, बनाउन भन्दा पनि गएर एक फेर चाहिँ चेक गरौँ भनेर भनेको थियौँ। रात परिसक्यो, त्यही भुल्लेछ के, फोटो भिडियोहरू बनाउनु थाल्यो होइन, त्यही भएर अलि समस्या भयो, लेट भइसक्यो, रात परिसकेको छ। अब हतार हतार गएर जान्छौँ, त्यहाँ पसल बन्द हुनु पनि हुनसक्छ साइकल बनाउने ठाउँ।
Cowboy leaning tight, Granddaddy's voice in the flickering light. Jimmy Lee's spirit riding free through the hills and the valleys, great memories. Oh, I won't, no, I won't forget the stories. Oh no, I won't. The tales of old Tobacco Road. Yeah, old Tobacco Road.
यहाँ चाहिँ के कार्यक्रम चलिरहेको रहेछ यस्तो, कस्तो बास्ना, कति मिठो बास्ना आएको यार। What त पारिबाट जानुपर्ने रहेछ नि त, अनि बाटो चाहिँ त्यस्तो रहेछ नि त। अनि हो कहाँबाट बोकेको? फिलिम फिलिम यसो हेर्दा त जापानिजको याद आउने यार केटा हो। साँझको
यो बनाउनु भएको केमा जान्छ यार यो साइकल?
साँझ भयो रातिको कोरिया चाहिँ यस्तो छ है गाइज।
The night, knew every trail where to run and hide.
मा हामी कहाँबाट होइन ओसान आइदियो यार मा साइकलमा यार। ओ भाइ साहब, यो जाँगर कहाँबाट, यो काममा त्यस्तो जाँगर आउँदैन के अरे। हामी हिँडेको चाहिँ साइकल बनाउन हो वास्तवमा हामी चाहिँ आइपुग्यौँ यहाँ साइकल। ल अब चाहिँ बुलेट बाइक रहेछ केटा, केटा बुलेट बाइक रहेछ त यार। के ह्यान्डल लैजाने हो
ब्रेक बनाऊ, यहाँ यताउति हालौँ।
ब्रेक आएको 이거
फाकुलजी?
भित्रै ल्याउँ। प्रकाश आउन।
हामी चाहिँ अहिले साइकल बनाउने ठाउँमा आएको होइन। कसरी यार
이거 양쪽 10,000원, 15,000,
예, 요거 15,000원.
30,000, 35,000.
यो ह्यान्डललाई?
यसलाई 10,000 अरे याङचोक, यसलाई चाहिँ 15,000, अनि यो चाहिँ 10,000, 35,000।
अँ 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 बा महँगो रहेछ यार, छोडिदिउ।
क्या नि नबनाउनु?
यसलाई के बनाउने यार यस्तोलाई यार?
बनाइदिउँ, बनाइदिउँ के भयो?
हँ बनाइदिने त्यही तिम्रो साइकलको त्यो भाँचेको त्योलाई किनेर लगेर जोड्न मिलेन?
त्यो कुकुर फालिदिनु पर्छ क्या।
बिग्रिए बिग्रिएछ होइन, नयाँ भने त नयाँ हो, तर त्योभन्दा यो चाहिँ बवाल छ फेरि साइकल चाहिँ, बुझ्यौ?
त्यही त,
बाफ्रे साइकल।
महँगो चाहिँ महँगो हो।
हामी चाहिँ यता साइकल बनाउने ठाउँमा आइसकेको छ होइन। अनि साथीले सोधेको लगभग नेपाली 3500 जति लाग्छ अरे, त्यो आज बनाएको नेपाली 3500 जति लाग्छ अरे। उसले नयाँ कि पुरानो बनाउने भन्छ। त्यहाँ गएर आएको सेकेन्ड ह्यान्ड बाइक पाइने ठाउँमा कति रहेछ रेट सोध्यौ केही?
1 लाख हुन्, 1.5 लाख हुन्, 2 लाख हुन्।
त्यति सस्तो हो र?
साइकल बेचेर अब बाइक किन्नतिर लाग्नु पऱ्यो केटा। त्यसो भए के भन्छौ? आमामामा, कोरियामा साइकल स्कुटी पनि नेपालको जस्तो स्कुटी रहेछ यार। जाऊँ न यसो
होइन, अब भोलि जाउँ क्या, खै बत्ती छ क्या, रातो छ क्या, अब भोलि जाउँ, भोलि पर्सि
एक फेर जाऊँ न, फेरि जाऊँ लाग्यो हो र। रातो छ भने ऊ चाहिँ ऊ केटाहरू गइसकेको रहेछ, म चाहिँ गएन। ऊ उहाँ पारी हो, ऊ त्यहाँ पारी हो होइन, त्यहाँ पारी सेकेन्ड ह्यान्ड स्कुटी साइकलहरू टन्नै पाइँदो रहेछ। अनि यस्ता यस्ता रेट कति छ त्यो त मलाई त थाहा भएन होइन, कति हुन्छ रेट चाहिँ त्यसको चाहिँ। कोरियाको साइकलहरू कस्तो कस्तो रेट छ म देखाउँछु ल तपाईँहरूलाई, हेर्नु है। 3,90,000 39,000को साइकल रहेछ यो चाहिँ, 39,000को। तर लास्ट महँगो रहेछ नि त, 34,000को यस्तो कबाड साइकल यार।
हाम्रो किन्यो भने
आमामामा, यो जापानिज क्लासिक साइकल रहेछ नि यार।
यहाँ साइकल त 4 लाख 5 लाख
तर यिनी सस्तो रहेछ नि त नि यिनी साइकल त यार। यो साइकल चाहिँ सस्तो रहेछ यार। यो चाहिँ कति हो भने यहाँ रेट रहेछ नि यहाँ हेरौँ है, 2,75,000 भने 27,000 नेपाली अरे। त्यहाँ झन् महँगो त्यहाँ। आमामा, 3 लाखको रहेछ यार त्यहाँ चाहिँ यार, कति महँगो यार। 8 लाख बा 85,000को, कति महँगो। सबभन्दा महँगो कहाँ रहेछ हेरौँ न केटा गएर। 9 लाख, यहाँ हेर त 1 लाख, यहाँ 1,10,000को।
13 लाख,
मामा कति महँगो यार, पुरा महँगो रहेछ
11 लाख।
यिनीहरू पनि इलेक्ट्रिक हो।
यो पनि हो।
इलेक्ट्रिकवाला। मेरो जस्तो साइकल कहाँ रहेछ बा, यति कति मसिनो साइकल, आमामामा कति मसिनो यार, यत्रो छ यार होइन।
यो के हो त नि यो? गोल्डन त यार यो त।
यो त गुल्टी, यो चाहिँ
पछाडि छिट्ने हालिदिने भए हाल्नुहुन्छ।
कुनवाला?
यस्तो हुन्छ नि त्यो
ए अँ, त्यो के भन्छ यार त्यसलाई यार,
के
सबभन्दा महँगो।
पर्ने हो नि त दाम।
गएर सोधौँ त छेल फिसाङ्ग अझ भनेर म सोध्छु ल त्यहाँ गएर। ओ यहाँ चाहिँ 제일 비싼 거 어떤 이에요? 제일 비싼 거.
여기 지금 갖다 놓은 거는 예? 예, 예.
이거는?
예, 예.
गाइस सबभन्दा महँगो है कति रहेछ हेरौँ है। ए त्यहाँ हेरौँ है, त्यहाँ है। एक दस सय हजार 10,000 लाख 10 लाख 8,50,000को साइकल यो। आमामामा, नेपाली 8,50,000को साइकल। बा सुनै राखेको छ क्या यार, यो सुनै जस्तो छ त, कति महँगो। 8,50,000 नेपालीको साइकल। यो चाहिँ 3,50,000को साइकल, 3,50,000को एक महिनाको स्यालेरी। ए भगवान् कति महँगो, के राखेको छ यार त्यस्तो यार। यो चाहिँ 2,90,000को साइकल यो। ओहो भाइ साहब, यसको हेरौँ, यो हेरौँ है, यो कति छ? 3,50,000 नेपाली भ्याट सहित रे अझ। आमामामा, फोम पनि रहेछ अझ। यो भ्याट र फोम भनेको यो चाहिँ बिमा सहितको रहेछ। बिमा के को बिमा गर्ने? साइकल पनि बिमा हुन्छ र हुँदैछ नि होइन। बाफ्रे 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 बाफ, खतरा रहेछ यार। यो 6,90,000को साइकल यो। मेरो जस्तो साइकल त रहेनछ यार। कति महँगो। यता हेर्नु, यता हेर्नु है,
तपाईँको जस्तो साइकल रहन्छ क्या?
हेर्नु त, हेर त, 8 लाख नेपालीको साइकल हेर्नु, 8 लाख नेपालीको साइकल यो।
त्यही त्यो कुन होला?
यता हेर त, गन त, पैसा गन त कति छ?
1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, 50,000, अझ 8 लाख त
8 लाख 50, 8,50,000 घडेरी आउँछ कि त्यसमा त यार होइन।
हेरौँ न यहाँ गियर।
बाफ्रे,
स्कुटर बबाल आउँछ यहाँबाट।
ओए 8,50,000 नेपालीको साइकल हेर्नु,
8,50,000।
खोइ त्यो माथिको अनि त्यसमा फिचर पनि त्यही अनुसार छ होला नि त बबाल।
8,50,000 यो।
छ नि त, अब फिचर त भइहाल्छ नि।
यो त भाइ 5 तोला सुनले पनि नगर्न जाने किन्न हुन्न यस्तो साइकल त होइन।
साइकल यस्तो किन्छ
तपाईँहरूले किन्नुहुन्थ्यो 8,50,000, म त किन्दैन भाइ।
हामीले किन्ने साइकलै होइन त नि।
कार आउँछ कि होइन र? कार BMW आउँछ सेकेन्ड ह्यान्ड।
कुमार दाईको कार, कुमार दाईको कार कति हो?
कुमार दाईको कार पनि 9 लाख नेपालीको, 9 लाख नेपालीको हो।
अलिक महँगो हो, महँगो।
यो 8 लाख नेपालीको साइकल। कौन पे कौन किन्ता है भाइ ऐसा? लास्ट महँगो रहेछ यार।
तर यहाँ महँगो यत्तिको टायर भइदिएको साइकल हो, बबाल हुन्छ।
आमामामा,
8 लाख साइकल गियर बक्स
अगाडि सुरु सुरुमा अगाडि सस्ता सस्ता राखेर भित्रभित्र लास्ट महँगा रहेछ नि।
साइकल चल्नु त हेर्नु न कस्तो साइकल
त्यहाँ सकर।
साइकल हेर्नु न कस्तो छ, बब्बाल साइकल छ।
गरिबो गरिबो भन्ने याद आउँछ यस्तो त होइन।
साइकल नै स्वाद।
बाफ्रे, नर्मल रेटमा पनि हेर न, यो माथि भएका जति पनि छन् नि नर्मल 1 लाखभन्दा बढी छ कि।
एक राइड टेस्ट
यो साइकल यस्तो, यो कबाड साइकल हेर न, यो 41,000 नेपाली रे। यसलाई, यो कबाडलाई के छ यसमा यस्तो?
यो गियर छ, केही न केही स्पेसल त छ नि त, केही न केही स्पेसल त छ।
ए भगवान्,
슬슬 밟으면 그냥 산에 막 올라간다네.
Guys 8 लाखको साइकल बेच्छ मान्छे, हेर कस्तो तोरी छ त्यहाँ, हेर्नुभएको छ त? म सोधेको होइन र? यो मान्छे नि यो कति तोरी छ यो, यसैले बेच्ने, यसैले बेच्ने। आमामामामा, यो चाहिँ काम गर्ने मान्छे रहेछ। यो हाम्रो साइकल बनाइदिँदैछ।
कपडा पनि रहेछ, जुत्ता।
अँ ग्याजेटहरू। तर यो चाहिँ ओसान हो है गाइज, ओसानमा हो
त्यो लाइट साइट यताउति ग्याजेट स्याजेट लिनु पर्ला।
ग्याजेट चार्ज।
मोबाइल
मेरो साइकल त यहाँको हेरेर मेरो साइकल त यो त 10 लाखको साइकल जस्तो छ यार। यो त यार, यो मेरो साइकल त 10 लाखको साइकल जस्तो छ यार। सोधौँ है, एकखेर सोधौँ है। उता हुँदैछ साइकल चाहिँ
यो त
के खालको बनाइयो र, एकैछिन झ्यापझुप झराझुप जस्तो पनि साइकल काटेर ल्याए पनि एकछिन बनाइन्छ।
के भाइ, त्यसै टेक्निसियन हो त, टेक्निसियन हो त्यसै हुन्छ अनि नेपालको जस्तो भए पो हुन्छ। तर ओरिजिनल हाल्दै जस्तो छ यार, बवाल बनाइदियो।
यो त बवाल बनाइदियो यार। टक टक टक। ओहो,
ओहो हाय हाय,
राजा भयो नि त।
यो के हो र यो?
त्यो भाँचेर बाँधेको, तिमीहरूले बाँचेको
फाल्दै हुन्छ
त्यो पनि चेन्ज गर्नु,
हेर त, त्यो झ्याप्पै चेन्ज गरिदियो यार।
गरिदियो।
त्यो पनि गर्नुपर्छ नि।
ए यो
त्यो महँगो पर्छ यार।
ए अँ यार, यो हेरेकै रहेछ यार।
इगो
이것도 바꿔?
होइन, इगो फाक्को पनि
이거
이거 다 깨져갖고 이게 매놨구만.
ने
너는 바꿀 거야 이것도?
ने
얼마예요? 이거
10,000원.
मानुन ठाक्क
400만 원. 오케이, 바꿔주세요.
रातै हुन्छ फाको जस्तो इगो त खास रहेछ।
थाहा छैन केटा। यो यस्तो लैजाऊ, यस्तो यो
तर यहाँ पछाडि यस्तो राख्ने भए
यो त चाहिएन कि बाइकलाई होइन हामीलाई,
त्यो त बबाल रहेछ, त्यो थिचेर।
यस्तै यस्तै लान्छ कि।
तर जाँदाखेरि लाइट चाहिन्छ क्या यार।
लाइट मसँग छ के एउटा
एउटा लाइट पनि हाल्नु पर्ला जस्तो लागिरहेको मलाई।
हो,
तपाईँलाई त सिट पनि फेर्नु मन लागेको थियो कि, तर त्यस्तै हाम्रो जस्तै हो।
चाचाले बनाइदिइरहेछन्।
रातको देखिहाल्छ नि, तपाईँ ड्यामेज गरेको। लाइट चाहिँ राख्नुपर्छ जस्तो लाग्यो। लाइट
यत्रो टायर भइदियो नि त।
बा कस्तो फिल भयो 8 लाखको साइकल
अब बाइक किनिन्छ हामीले, तपाईँ त्यस्ता कुरा सुन्नु।
सेकेन्ड ह्यान्ड। हामी त सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड त्यो उहरूलाई केटा पानी खाएर न, यो बन्द भएको जाऊँ न।
यतै पाउँछ, त्यहाँ माग्नु न।
होइन पानी कहाँ यस्तामा माग्ने हो र?
कहाँ खाने र सिट छैन त नजिक,
सिउ नजिक जाऊँ न, खोजौँ न कतै जाऊँ न, तिर्खा लाग्छ कि।
छैन क्या, छैन पस्ने
मलाई त उस हालिदिनु न त 50,000
पैसा हालिदिइहाल्छु म पख।
कार्ड दिए हुन्छ क्या त्यहाँ एउटाको पछि हाल्छ
नत्र त्यही गरेर बिल
तिम्रो कार्ड ल्याएको छौ त, कार्ड देऊ न त, म हालिदिन्छु।
कार्ड छ,
उनलाई कसरी हाल्ने? म यहाँ रेकर्ड गरिरहेको छु।
तपाईँले कार्ड दियो
मेरो कार्ड यहाँ यता झोलामा हेर।
त्यस्तो छ नि अलि
जाँदाखेरि उसमा त चाहियो होला नि,
जाँदाखेरि त हामीलाई त लास्ट गाह्रो हुन्छ त।
लाइट पनि चाहिन्छ जस्तो लाग्यो।
त्यो धेरै खर्च नगर, लाइट मसँग एउटा छ, म अघि अघि जान्छु, तिमीहरू पछि पछि जाउला।
झन् अघि
पछि हिँड्नुपर्छ नि।
यसो गरौँ न केटा, पानी खान जाऊँ न कतै।
पानी सिउबाट ल्याउनु
सिउ जाऊँ त, हिँड त साइकलमा जाऊँ कि सिउमा? गाइस ओहो लास्ट रात पऱ्यो नि त। अनि यता सिउ नै रहेनछ यार। अगाडि बाइक पार्किङ गरेर यो फाके हिँड्नु अल्मा यो भनेर सोध्न पऱ्यो है।
A few moments later.
Okay finally आइसकेको छ। यो पुरै चेन्ज गरेको, यो पुरै चेन्ज गरेको, यो चेन्ज गरेको, यो चेन्ज गरेको।
ब्रेक नै बनाइदियो,
ब्रेक पनि दामी लाग्छ। तिमीहरूले ब्रेक चेक गरे हुन्थ्यो नि।
ठिक छ।
ठिक छ।
यो गियर नै बनाइदियो होला नि यसले, गियर नै बनाइदियो होला।
ओके
बनाइदियो।
खर्च कति भयो अरे? ओमान छनन् 5500 नेपाली, 5500 नेपाली त ठिकै हो यो साइकललाई। तर त्यो मेरो साइकल पनि लास्ट महँगो हो अरे नि त। अनि यो साइकल छ नि, यो यो साइकल पनि अलमोस्ट त्यो नेपाली 1,30,000 भन्दै थियो होइन, 1,30,000को अरे। तर त्योभन्दा नि महँगो त्यहाँ माथिको। आमामा कति महँगो यार, लास्ट महँगो रहेछ यार। कसले किन्छ होला यार?
जाम जाम जाम।
जाने। ओके गाइस, सो फाइनली हाम्रो सब काम भइसकेको छ। रातिको 8 बजिसकेको छ होइन। अब हामी चाहिँ निक्लिनु पर्ने हुन्छ होइन। कोरियामा साइकलको रेट अब चिनिसक्नु भयो होला तपाईँहरूले। अनि भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला। अझै सब्सक्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यो ब्लग चाहिँ मैले यहीँ इन्ड गर्छु। बाई।